को लागि आएको यो लामो झरना देखिरहनु भएको छ यहाँहरूले। अनि यहाँ हामीले चाहिँ धेरै फोटोहरू खिच्यौँ ग्रुपमा, सिङ्गल पनि धेरै खिच्यौँ। त्यस्तो चिसो भई भए पनि यति धेरै रमाइलो गऱ्यौँ कि भरपुर रमाइलो लियौँ। अघि भर्खरै साथीहरू भमिट गरिरहनु भएको थियो, अहिले यहाँ आएर चाहिँ पुरै भिजेर यहाँ ठाउँमा फ्रेस हुनुभएको छ। सबैजनाले रमाइलो गर्नुभयो।
पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि म
अनि यो झरनाको बारेमा कहाँ थाहा पाउनु भएको थियो, के थियो त यो खास?
भीम सरले, अब हाम्रो एसोसिएट प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँले नै भन्नुभएको हो, झरना छ त्यहाँ जाउँ न भन्नुभयो।
ए
अनि सबैजना त्यस्तो नराम्रो अनुहार लिएर आउनु भएको थियो, यहाँ आएर त यहीँ बसौँ बसौँ भयो भन्दै हुनुहुन्थ्यो क्या। त्यही भएर नि हामी अहिले म 11मा म्यानेजमेन्ट फ्याकल्टीमा पढ्दैछु।
ए ए कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ? ए, यहाँ कतिजना साथी आउनुभयो तपाईँहरू अहिले?
हामीहरू 32 जना आएको थियौँ। अब आधी साथीहरूलाई चाहिँ सन्चो भएन भन्दै हुनुहुन्थ्यो, यहाँ आएपछि त पुरै फ्रेस, सबैजना रमाउँदै जानुभएको छ। फोटोहरू धेरै खिच्यौँ हामीले।
जस्तो अरू कलेजका, अरू स्कुलका अनि अरू टुरिस्टहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, यो ठाउँमा आउने भने कस्तो के पाउनुभयो, के भन्नुहुन्छ खास?
म अरू साथीहरूलाई, अरू कलेजको स्कुलको साथीहरूलाई चाहिँ के भन्छु भने यहाँ यस्तो राम्रो, हाम्रो नेपालमै यस्तो प्राकृतिक सौन्दर्यता छ, अरू बाहिरतिर जानुभन्दा पनि, टाढा टाढा गइरहनुभन्दा पनि यहीँ नजिक यस्तो राम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। सबैजना आउनुहोस्, रम्नुहोस्। हाम्रो नेपालमै, हामी नेपाली भएपछि नेपालकै प्राकृतिक सौन्दर्यतालाई निहालेर गर्व गर्नुहोस् भन्न चाहन्छु।
नमस्कार, म भूपेन्द्र केबाङ, यस 151 गाउँपालिका वडा नम्बर 6 को चाहिँ वडा अध्यक्ष।
सो यो झरनालाई व्यवस्थित गर्न वडाले के गरिरहेको छ अहिले? पर्यटकहरू आइरहनु भएको छ होइन, भिड बढिराखेको छ, वडाले चाहिँ खास के गरेको छ त यसको विकासका लागि?
अहिले वडाले चाहिँ हामीले गत वर्ष चाहिँ यो पार्कहरू बनाउने बजेटहरू छुट्यायौँ र सिँढी बाटोहरू बनाउने के अरे पैसाहरू गत वर्ष 8 लाख छुट्याएर यो सिँढीहरू पार्कहरू बनाउने काम भयो, यो पर्खालहरू लगाउने काम भएको छ। अनि योभन्दा पहिला चाहिँ पर्यटन विकासको पैसाले चाहिँ यो ड्यामहरू बनाउने काम भयो।
अनि मोटर बाटोहरू कस्तो के, अब वडाले केही अलिक ग्राभेल अलिक कच्ची रहेछ बाटो आउनलाई होइन, केही पिचसिच गर्ने केही त्यस्तो योजनाहरू केही छ?
यो वर्ष चाहिँ हामीले 40 लाख छुट्याएका छौँ के अरे गाउँपालिकाले, वडा र गाउँपालिका मिलेर। अब त्यो पैसाले चाहिँ अनि यहाँ यो झरनासम्म चाहिँ पुरै पिच गरेर अनि त्यहाँ पार्किङ गर्ने स्थलहरू बनाएर यहाँसम्म चाहिँ पिच गरेपछि चाहिँ सर्र मोटर ल्याउने चाहिँ योजना बनाएको।